यही फुट्ला जस्तो भयो त छाती यति चढ्दाखेरि यहाँ त जस ठाडो उकालो जस्तो रहेछ कि। अब सिर्जन भाइ ज्याकेट काट्नुपर्छ भाइ, सकिन्न। ओ my, यहाँ आइपुग्दाखेरि सास फुलिसक्यो यत्रो यार। चारवटै फाइनल स्टेसनमा जसो तसो आइपुग्यौँ।
फाइनल चाहिँ हामी जामाचो टपमा पुगेर चाहिँ यो दृश्य लिँदैछौँ है।
नमस्ते अनि झोली सम्पूर्ण साथीहरूलाई है, मेरो लिज राणा युट्युब च्यानलमा तपाईँ सबैजना साथीहरूलाई स्वागत गर्दै फेरि पनि म तपाईँहरूको लागि भनेर अर्को नयाँ एपिसोड 26 लिएर आउँदैछु है। अनि पक्कै पनि सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। त्यही भएर आज चाहिँ आराम कुशल मङ्गल भएर नै हामीहरू आज थम्बनेलको के अरे थम्बनेल टाइटलमा तपाईँहरूले देखिसक्नु भएको छ के छ, कहाँ जाँदैछ यो केटो भनेर तपाईँले गेस गरिसक्नुभयो होला होइन। हामी चाहिँ आज जामाचो हाइकिङ जाँदैछौँ र मेरो साथमा अफिसको भाइ सृजन भाइ छ है, सँगै यो तानसेनको भाइ हो चाहिँ, सँगै हामी चाहिँ एउटै अफिसमा काम गर्छौँ। आज चाहिँ शनिबार टक्क, अस्तिको शनिबार चाहिँ हामी खासमा जाने भनेको, त्यो दिनको शनिबार चाहिँ हामी ठुलो पानी पर्या भएर चाहिँ जान सकिएन। र आज चाहिँ जसोतसो पानी परिराखेको थियो, तर पनि हामी चाहिँ अलिक बिसाउ लाग्यो भनेर चाहिँ बसिराख्यौँ। बिहान चाहिँ बिसाएन, पानी पर्या परै भयो। तर पनि हामी यसो 10 बजीतिर चाहिँ यसो हेरेको, माहौल हेरेको होइन, जाम बसिराख्नु भएन भनेर चाहिँ हामी चाहिँ फेरि भाइलाई फोन गरेर दुईजना भएर चाहिँ हामी हाइकिङ आउँदैछ, जामाचो हाइकिङ है। कहाँ छ भन्ने कुरो तपाईँले गेस गरिसक्नुभयो। हामी चाहिँ जामाचो हाइकिङ जाँदैछौँ। टक्क हामी चाहिँ रमाइलो हुन्छ होला हाम्रो हाइकिङ चाहिँ, आशा गरेको छु। मान्छेहरू बाटोमा के के देखिन्छ तपाईँलाई देखाउने छु भन्दै आउनुहोस् भिडियोमा रहौँ है त। पानी पर्न आँटेको छ, तर पनि हामी सबै साथीहरू है, अरू अरू साथीहरू गएको देखेर चाहिँ हामी जामाचो हाइकिङ चाहिँ रमाइलोको साथ जान खोजिरहेका छौँ। हेरौँ अब भाइ अहिले क्यामेरामा छन् हाम्रो सृजन भाइ। अब हामी चाहिँ जान सुरु गऱ्यौँ है त जामाचो हाइकिङ। हाम्रो अब गन्तव्य भन्छ माथि टपमा हुन्छ है त। ओके ल भाइ, मेरो साथमा चाहिँ अहिले चाहिँ क्यामेरा चाहिँ हाम्रो सृजन भाइले लिनुभएको छ क्यामेरा चाहिँ। अब चाहिँ हामी टक्क रमाइलोका साथ हामी जाँदैछौँ। कति साथीहरू चाहिँ माथि पुगिसक्यो, त्यसो मिल्दैन, पुगिसक्यो कतिजना, कोही चाहिँ आउँदै हुनुहुन्छ यतातिर टिकट काट्दै हुनुहुन्छ। हामीले भर्खर टिकट काटेर है, टिकट कहिले भाइ हामी के के गर्नुपर्छ भन्ने कुरा चाहिँ यो टिकट काट्यौँ हामीले होइन। एउटा आइडी कार्ड चाहिँदो रहेछ टिकट काट्नको लागि, टिकट काट्यौँ। हाम्रो आइडी कार्ड चाहिँ त्यही राख्नु हुँदो रहेछ, तर हामीले चाहिँ सामान लिएर जान नआउने चिज भनेको चाहिँ लाइटरहरू, चुरोटहरू, स्पिकरहरू अनि औजारहरू कि भन्नाले चक्कु सक्कुहरू चाहिँ लान नदिनु हुँदो रहेछ। अनि लिएर आएको छ भने चाहिँ यहीँ राखिदिनु हुँदो रहेछ। यति गरेपछि चाहिँ हामी चाहिँ जान पाइँदो रहेछ। यो टिकट सिकट काटेपछि त्यहाँ इन्ट्री गरेपछि हामी अब हाम्रो चाहिँ सबै चेकजाँच भएर चाहिँ हामी चाहिँ जाँदैछौँ है त। ओके, अब चाहिँ हामी बिस्तारै जाँदैछौँ है त। ल ल, टिकट काट्ने काउन्टरदेखि हामी चाहिँ थोरै माथि आइसक्यौँ है। बाटोहरू चाहिँ यस्तो मजाले है ढुङ्गाले छापेर चाहिँ राम्रो बनाइदिएको रहेछ है। त्यस्तो अप्ठ्यारो बाटो छ जस्तो चाहिँ छैन है मलाई लागेन स्टार्टिङ फेजमा चाहिँ। अब कुनै कुनै बाटोहरू चाहिँ सर्टकटको लागि भन्दा यस्तो यस्तो बाटो युज गरेको होला, त्यही भएर यस्तो बनाइदिएको छ बाटो चाहिँ। जस राम्रो देखिन्छ है जङ्गलमा शीतलु। आज घाम पनि लागेको छैन, पानी पर्या भएर हो, बादलले गर्दाखेरि सबै अँधेरै छ, तर पनि जस देख्न चाहिँ देखिएछ। त्यो जङ्गलभित्रमा चाहिँ यस्तो किरा फट्याङ्ग्राको आवाजले गर्दा कस्तो मजाको आनन्दको है भाइब्स नै छुट्टै आइराखेको छ क्या। जस रमाइलो हुन्छ जस्तो छ आज है। बाटो चाहिँ यस्तो छ है, हिँड्ने बाटो मस्त।
हिँड्ने बाटो चाहिँ
आउँदै हुनुहुन्छ ल यी साथीहरू यता को नचिनेका साथीहरू हो, कहाँ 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 कतिजना साथीहरू भेट हुने हो है नचिनेका, रमाइलो हुन्छ जस आउनुहोस् है त। जस ठाडै उकालो छ क्या जस्तो छ है भाइ।
यहाँसम्म होला चाहिँ। अन्त चौर जाने भने होइन, त्यो चौर दिएको थियो नि।
चौर भनेको त जामाचो, अँ जामाचो किन फरक छ अरे र? देखिन्छ कि देखिँदैन भन्ने कुरो।
चौरतिर
यहीँ सास फुलिसक्यो है त। तपाईँहरू दुईजना मात्रै ग्याङ छैन? लौ न, यही फुट्ला जस्तो भयो त छाती यति चढ्दाखेरि त जस ठाडो उकालो जस्तो रहेछ कि।
त्यस्तो त हुनु भयो।
खल्चा खोल्ची ठिकै। आमामा खै त अरू त आउँदै छैन त यता बहिनीहरू। अनि भिडियो बनाएको खै त तपाईँहरूले? तपाईँहरूले त बिचबाटै फर्किनुहुन्छ क्या हो? तपाईँहरू बिचबाटै फर्किनुहुन्छ क्या हो? मैले भिडियो खिचेँ तपाईँहरूको युट्युबमा आउँछ नि फेरि भिडियो। त्यहाँ भइसक्यो त, त्यति काल हेर्दाखेरि त सकिन्छ भाइ हामी।
मजाले
बाटो चाहिँ अलिक चिप्लो छ कि क्या हो?
के हुन्न। अनि यो ढुङ्गा
कोही कोही ठाउँमा पहिरो नि गएको रहेछ। यति यस्तो दुखिसक्यो यार, सकिनँ क्या भाइ साँच्ची। खुट्टा दुख्छ जस्तो लागिरहेको मलाई।
जाँदाखेरि मात्रै हो कि समस्या हो नि।
अब यो मास्क चाहिँदैन यार, लास्टै थकाइ लागिसक्यो त यार। कति पछि भयो नि, म 2-3 वर्षपछि बल्ल हाइकिङ आएको छु। को हो? लास्टै भयो त,
यस्तो
खुट्टा जस्तो भइसक्यो मेरो, खुट्टा दुखिसक्यो, छाती चाहिँ त्यस्तो गाह्रो त भएन, त्यो सास फुल्नु चाहिँ फुलिरह।
पानी
ल्याउनु होइन, यहाँ छ हामीसँग। अहिले फेरि भेट्नवाला राखिदिeu त भाइ एक दुईवटा बोतल, हामी 3वटा ल्याएको छौँ।
ल्याउ एक बोतल राख्नु।
आमामामा यहाँ चढाखेरि यति सास फुलिसक्यो यार। अब टपमा 2 घन्टाको बाटो हिँड्दाखेरि के होला हालत। अब सिर्जन भाइ ज्याकेट काट्नुपर्छ भाइ, सकिन्न। ओ my, यहाँ आइपुग्दाखेरि सास फुलिसक्यो यत्रो यार, धेरै भयो यार नहिँडेको यस्तो उकालोमा।
अनि सुभाष दाइ आएको मार्नु सुभाष दाइले काँचै खान्थ्यो यार दाइले।
सुभाष आउनुभयो भए त्यो उही होइन,
मैले त भनेकै हो तिमीहरूलाई भन्नु।
उहीदेखि फर्किनुहुन्थ्यो। जस गाइज, अब चाहिँ हामी चाहिँ ज्याकेट काट्छौँ, ज्याकेट काटेर चाहिँ टक्क जाँदैछौँ। सकिन्न, हेलमेट बोकेर आएको पनि त्यसै भयो, भारी गराउने भयो साँच्चै भाइ। सकिला।
नाच्दिनँ धेरै माथि छ।
अब ज्याकेट काटेर चाहिँ जस गर्मी भएर है यत्रो यहाँसम्म उकालो आउँदा यत्रो गर्मी भएर आइसक्यो मलाई हो। त्यहाँ माथि पुग्नलाई त गाह्रो हुन्छ त। My God, जोस एडभेन्चर हुने भयो आज, राम्रो है।
ल यतिको हेराइ त हुनु पर्यो
अब चाहिँ यो यहाँ राखेर टक्क है, अब पाटा कसेर जानुपर्छ अब।
होइन।
ओके ल, हामी चाहिँ अब फेरि सुरु गऱ्यौँ है त। अब चाहिँ ज्यान जाला नफर्किने गरी होइन, बिच बाटोबाट नफर्किने गरी गइन्छ चस्मा लाएर।
जामा चाहिँ जम्मा
ए हामी कति बजी स्टार्ट गऱ्यौँ हिँड्नलाई भाइ?
म टाइम
म त हेर्दै हेरेँ नै, हेर त ठ्याक्कै कति बजी हिँडेर बहिनीहरू? 12 बजे। ओके, हामी चाहिँ 12 बजे त्यहाँ तलको गेटबाट। हजुर 22 मिनट भयो। ए 22 मिनट भएर चाहिँ मैले ठ्याक्कै टाइमिङ चाहिँ तपाईँहरूले नबनेको रहेछु। हामी चाहिँ 12 बजे हिँडेको रहेछौँ त्यहाँ तलबाट, 22 मिनट भएको छ ठ्याक्कै। यहाँदेखि चाहिँ तपाईँलाई फेरि रिटर्न हुन्छ ल। म जामाचो है, जामाचो भनेर 4 किलोमिटर देखाएको छ। जामाचो माथि पुग्नलाई हेरौँ उकालो छ, जे होस् कति टाइम लाग्छ हामीलाई। यहाँसम्मलाई हामी फ्याफ्यार फुफू भइसक्यौँ, अब जाँदैछौँ। के छ कस्तो छ। ओके भाइहरू पुगेर फर्किसक्यो हो? कति टाइम लाग्छ, कति घन्टा लाग्छ?
अब डेढ,
अब 1.5 घन्टा
तर हिँडाइमा फरक पर्छ है तपाईँहरू।
हो। तपाईँहरू कति बजी हिँड्नुभयो?
हामी त 7:30
7:30? ए हामी पनि 7:30 बजी आएको पनि हुने रहेछ है।
अझ, तर हामी त धेरै बस्यौँ नि माथि।
हो ल ठिक छ, ल thank you भाइ।
ल ल ओके, राम्रोसँग गएर आउनु।
ओके 1.5 घन्टा पुगिन्छ। यस्ता हिम्मत हार्ने खाले हिँड्यौँ हामी नि होइन। जब यस्ता 2 घन्टा 5 घन्टा हिँड्ने मान्छे 1.5 घन्टा केही होइन, थोरै, तर यो उकालो देखेर मात्रै हो।
हिजो भनेर आएको अनि
यस्तो छ उकालो गाइस, आमामामा सकिएला त बाटो। ले जाँदै हुन्छ है साथीहरू, को को नचिनेका सबै साथीहरू। भाइ यहाँ छन् है, भाइ यहाँ चाहिँ यहाँ छु, जाँदैछु म पनि, सकि नसकी। पसिना भाइ पसिना आयो त,
अलिअलि आइरह।
मेरो नि अलिअलि आएर रहेछ, धेरै त आएन। जे होस् राम्रो एक्सर्साइज हुने भयो यार आज।
भोलि त खुट्टा पानी
आज जे होस् बवाल हुने भयो, बवाल बवाल। ए पिरटी लाउने कोही छैन हो? हो त गाउनु पऱ्यो नि यार, रमाइलो हुनु पऱ्यो। ल है लट्ठी टेक्ने बेला भइसक्यो है। ल 12:39 भइसक्यो है। 12 बजे हिँडेको भनेपछि हामी ठ्याक्क 40 मिनटमा चाहिँ उकालो कट्दो रहेछौँ। बिस्तारै हिँडेर है, तर पनि अझै छिटो छिटो हिँड्ने भए त हामी त अघि नै 20 मिनट कट्दो रहेछ। हामी चाहिँ अलिक हिँड्न नसक्ने भएर चाहिँ 40 मिनट लाग्यो। जस ठिकै छ, राम्रो उकालो चढ्न पाइयो, रमाइलो भयो, पसिनै पसिना भएर टक्क अगाडि गइन्छ। अब के छ कस्तो देखाउँछु है त तपाईँहरूले। अझै 3.3 किलोमिटर बाँकी माथि जानलाई।
4:40 बजे।
यहाँ नि इन्ट्री गर्नुपर्छ हो, फेरि यहाँ नि इन्ट्री गर्नुपर्छ जस्तो छ है। हो ल यहाँ माथिको चाहिँ आधी आधी बाटो आइसक्यौँ। यहाँ चाहिँ यस्तो ठाउँ रहेछ टक्क। यहाँ चाहिँ फेरि इन्ट्री गराएर जानुपर्दो रहेछ। अनि पुरानो दरबार होला यो चाहिँ। तिमीसँग छ है भाइ टिकट कुपन? ल ओके। यहाँ हाम्रो सरहरू चाहिँ टक्क नाम टिप्दै हुनुहुन्छ। यहाँ लाइनमा हुनुहुन्छ साथीहरू चाहिँ, भाइ बहिनी है सबैजना। यता आउँदै हुनुहुन्छ कोही चाहिँ। म चाहिँ पसिनै पसिना भयो है। आमामा। ओके रमाइलो भयो, जे होस् रमाइलो अहिले भइराखेको छ। यो माथि पुग्दासम्म कति रमाइलो हुने हो है। आउनुहोस् है सँगै साथ भिडियो हेर्दै गर्नु, कति रमाइलो हुने हो, कति यहाँ मान्छे आउँदैछ भन्ने कुरा तपाईँहरूलाई देखाउँदैछु है। ओके
बाँदर रहेछ हेर्नु न।
खोइ कहाँ हेर्दैछ बादर? ल टपमा चाहिँ बाँदर रहेछ भन्ने कुरा यहाँ समाचारमा सुन्न आयो। ऊ यहाँ खोइ के गर्दैछन्,
बाँदरले त्यो खाएर फाली पो रहेको छ त।
हेर्दैछ है, के खाँदैछ भेटौँला।
हान्ने यार भाइ।
जाँदैछौँ, कहाँ कहाँ हुन्छ तपाईँहरूले भिडियो देखाउँदै जान्छु। उकालो चढ्ने क्रममा चाहिँ हामी ठ्याक्क 1 घन्टा कति मिनट भन्नु अरे बहिनीहरू? 3 मिनट, ठ्याक्क 1 घन्टा 3 मिनटमा चाहिँ आधी बाटो आइपुग्यौँ। तल अघि माथिबाट आउने साथीले पनि सोधेको थियो, हामीले अब कति छ, कति मिनट लाग्छ भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ अब 50 मिनट लाग्छ भन्नुभएको थियो। अब उहाँलाई त 50 मिनट लाग्यो, हामीलाई त हत्ताकत्ता मान्छे छौँ हामी, लगभग 30 मिनटमा पुगिहाल्छौँ नि होइन। अब यस्तो शरीर भएको मान्छे के काम। ओके, इन्जोय गर्नु, हामीसँगै बस्नु होला, भिडियो रमाइलो हुँदै गर्छ। पछाडि मान्छेहरू कति आउनुभएको छ है। घाम लाग्यो भने गर्मी हुन्छ बहिनी, के जे होस् रमाइलो भइरहेछ है। आउँदै हुनुहुन्छ पछि पछि साथीहरू कतिजना। हामी दाजु यता छौँ। जोस् आउँदाखेरि चाहिँ नयाँ नयाँ मान्छेहरूसँग चिनजान भइदो रहेछ है, साथीहरूसँग। जोस् घरमा गुम्सिएर बस्नुभन्दा चाहिँ टक्कै यसरी कहिलेकाहीँ घुम्न आउँदाखेरि चाहिँ कहाँ कहाँको नयाँ नयाँ ठाउँको साथीहरूसँग चाहिँ घुलमिल हुँदो रहेछ। त्यसमाथि पनि शरीरको त्यत्तिकै एक्सर्साइज भइहाल्यो। अब यसरी मजाले यस्तो उकालो हिँड्न पाउँदाखेरि त रोग लाग्ने जस्ता कुराहरू त हामीलाई नलाग्ने नै भयो।
कहाँ बोल्नु
यसरी हिँड्न पाइयो भने त मुटुमा जम्ने बोसोहरू पनि सब घट्छ होइन। अब चाहिँ घटेपछि, बोसोहरू घटेपछि हार्ट एट्याक हुने सम्भावना पनि कमै हुन्छ होइन।
स्वस्थ त यसै भइहाल्यो।
त्यही भएर साथीहरू कहिलेकाहीँ यसो टाइम मिल्दाखेरि हाइकिङ गएको राम्रो है। ओके, फेरि पनि भिडियोमा रहँदै गर्नुहोला। राम्रो राम्रो ठाउँहरू म तपाईँहरूले देखाइदिइहाल्छु नि है। यस्तो मजाको ठाउँ बिरलै कहाँ पाइएला र। आउँदै हुनुहुन्छ उकालो चढ्दै साथीहरू, चिना त छैन कहाँ को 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 कुन कुन ठाउँको हुनुहुन्छ होला, तर पनि मान्छे सबै एकै ठाउँमा एउटै बाटो हिँड्दाखेरि छुट्टै रमाइलो हुने। गाइजहरू आउँदै हुनुहुन्छ। आमै गाइजहरू, मन्दिर हो। अलि यहाँ फुल चढाएर पैसा सैसा राख्ने भए ल यहाँ त यो डेउटै रहेछ भनेर है सबैले फुलसुल चढाउँदै माथि जाँदै गर्छन्। अलिक है अर्कै खाले ढुङ्गा रहेछ यो चाहिँ पुरै। यहाँबाट चाहिँ कहाँबाट बग्छ है, भल बगेर यस्तो भयो होला, तर कसरी बगेर यस्तो भयो भन्ने कुरा चाहिँ आश्चर्यजनक भयो है म। ओके, हिँडौँ अब फेरि टपतिरै। गाइजहरू अब यसो हेर्दाखेरि चाहिँ जामाचो 2 किलोमिटर होइन, अघि तल 3.3 किलोमिटर, यसले जामाचो 2 किलोमिटर भनेर देखाएको छ। अब तलदेखि 4 किलोमिटर छैन, तलदेखि स्टार्टिङदेखि हामी 4 किलोमिटर 6 किलोमिटर छ। अब यहाँसम्म यहाँदेखि माथि 2 किलोमिटर छ भनेपछि अब जति यहाँ तलदेखि यहाँ माथि चढ्नको लागि जति लागेको थियो, अब तलको जस्तो त उकालो त स्टार्टिङ फेजमा र इन्डिङ फेजमा यस्तै यस्तै छ अरे, तर तलको हिसाबले चाहिँ थोरै कम छ भन्ने बुझिन्छ अरूको भनाइअनुसार। जस अब लगभग तलको हिसाबले गर्दाखेरि चाहिँ अब यो तरिकाले नै अलिक बाटो चाहिँ अलिक राम्रो छ भने चाहिँ हामी जति अघि यहाँ आउनु लागेको छ त्योभन्दा कम लाग्छ कि भन्ने आशा छ। जस आउनुहोस्, जति जस्तो भए पनि हामी चाहिँ गन्तव्यमा चाहिँ पुग्नेछौँ। ओके, भिडियोसँगै रहनु होला। यत्रो उकालो हिँडेपछि फेरि त्यस्तो उकालो चाहिँ होइन, थोरै उकालो चाहिँ, थोरै भन्दा पनि त्यस्तो ठाडो उकालो चाहिँ होइन, हल्का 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 उकालो आएपछि हिँडेपछि हामी फेरि अर्को सम्म बाटो आइपुगेको जस्तो लागिरहेको छ मलाई। यहाँदेखि टप जस्तो छ बिचको। सबैजना साथीहरू यतै हुनुहुन्छ जस्तो छ है। के यही हो जामाचो? यो हो र? होइन होला, उता माथि हो कि? ओ my God, ल हामी चाहिँ यस्तो यत्रो बाटो हिँड्यो, यहाँसम्म आइपुग्यो। ओ my God, यता पो रहेछ यार, रमाइलो त जताततै। ओ my God, ल है राम्रो ठाउँ खोजौँ भनेको
कहाँ बस्ने हो त? कहाँ बस्ने?
अलिक यही हो र लास्ट गन्तव्य भनेको हाम्रो होइन यार, माथि छ नि अझै।
होइन होइन, माथि होला, माथि छ। यो त चढेको एकछिन बिसाउनु।
त्यही त हामीले चाहिँ एकछिन बिसाउँछौँ है त साथीहरू। ओ my God, यत्रो बाटो 2 किलोमिटर हिँड्यो, तलसम्म देखाएको थिएँ तपाईँहरूलाई होइन, 2 किलोमिटर। अब यहाँ त्यहाँ 2 किलोमिटरदेखि थोरै माथि त हो नि हामी यहाँको। ओके, फेरि यहाँदेखि एकछिन बसेर चाहिँ रेस्ट गरेर हामीहरू चाहिँ फेरि हाम्रो गन्तव्य माथि जामाचोमा जाँदैछौँ। चाहिँ मिलेन के, तिम्रो त आयो नि त भाइ।
म आइहाल्छु।
ल ओके, ल पानी खाऊँ न त पहिला, सर भक्कै पानी खानुपर्छ। हामीहरू चाहिँ पस्नै पस्नै
के हो यो फट्याङ्ग?
फट्याङ्ग्रा हो, त्यसलाई फट्याङ्ग्रै भन्छ।
कस्तो त्यो माउरी जस्तै फट्याङ्ग्रा छ क्या।
ग्रास होप कि के भन्छ त्यसलाई।
फट्याङ्ग्रै हो।
यो त स्वयम्भूदेखि माथिको जस्तो देखियो त मलाई, कि चोबारको हो?
होइन होइन, स्वयम्भू यताको।
स्वयम्भू माथिको है, त्यहाँदेखि त नजिकै देखिँदो रहेछ त। यतादेखि घुम्दाखेरि चाहिँ अलिक हामीलाई चाहिँ घुमाउरो छ बाटो, त्यही त सर्प जस्तो यसो यसरी हुँदो रहेछ, त्यही भएर चाहिँ बाटो लामो हुँदो रहेछ। तर यहाँदेखि यसो हेर्दाखेरि चाहिँ होइन, कहाँदेखि यो स्वयम्भूदेखि माथिको टाढा जस्तो देख्छु मलाई, त्यहाँदेखि चाहिँ नजिक नजिक जस्तो लाग्यो यसो हेर्दाखेरि। छन् यहाँ टन्नै ग्याङ ग्याङै ग्याङ छन्, बसिराख्नु भएको छ। अब ब्रेक टाइम हाम्रो है, केरा ल्याएको छौँ, केरा खाएर चाहिँ फेरि हामी चाहिँ माथि चढ्नेछौँ। हाम्रो गन्तव्य त आएकै छैन नि होइन गाइज, होइन भाइ? अब माथि टपमा पुगेर
अझै कति अब यहाँ होला एक घन्टा
चाहिँ हामी मात्रै यहाँको दृश्यहरू हेरेर चाहिँ टक्क फर्किनेछौँ। मा है, यो माथि टपमा चाहिँ हामी जानुपर्ने, त्यही भएर चाहिँ अब हामी पनि लाग्छौँ। अब त्यो चौरदेखि हामी चाहिँ निस्केर चाहिँ फेरि यस्तो बाटो अब जाँदैछौँ। बाटो तपाईँहरू कोही आउनु भएको छ भने बाटो तपाईँले बिर्सिनु भएको भन्ने चाहिँ हुँदैन, बाटो सबै एउटै खाले छ है, यताउति छिर्ने भन्ने बाटो कुनै पनि छैन, एउटै। ए झन् केरा खाएको त झन् गल्यो त यार खुट्टै
बसेर हो रे, हिँडिरहेको एकछिन
है। कन्टिन्यू हिँड्यो भए चाहिँ हिँड्यो भए हुन्थ्यो कि के हो, तर एकछिन बसेर हिँडेपछि अलिक खुट्टा नि फेरि जाम हुँदो जस्तो हुँदो रहेछ कि फेरि।
त्यो रिसेट हुन्छ क्या त्यो।
अनि त्यही अलिअलि आयो भने आयो। भर्खर मलाई पढ्न आउँदैछ भनेको
ए लौ न, अझ यस्तो उकालो रहेछ अझै। अब आइपुग्यो भनेको त ठाडै उकालोको देख्छु त यार म त। माथिबाट झर्ने कुनै पनि साथीहरूले ल यति छ भनेर ठ्याक्कै एक्ज्याक्टली त कसैले भने जस्तो चाहिँ लागेन मलाई होइन। कोहीले भन्छ 50 मिनट भन्छ, कोहीले 1.5 घन्टा भन्नुहुन्छ, कोहीले 2 घन्टा भन्नुहुन्छ होइन। त्यो त्यसरी झर्ने साथीहरूले यसो भन्दाखेरि चाहिँ मलाई चाहिँ ठ्याक्कै यिनीहरूले चाहिँ एक्ज्याक्टली रियल टाइम भने जस्तो चाहिँ मानिनँ कि। ओके, जाँदै गर्छौँ हामी चाहिँ है त। लास्ट आउँदाखेरि त चार खुट्टा।
चार खुट्टैको आएको छ।
Oh my god, finally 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 यार गाइज यार, बल्ल तल्ल यत्रो बाटो हिँडेर चाहिँ फाइनली हामी आइपुग्यौँ है जामाचो टपमा चाहिँ। माथि देख्नुहुन्छ त्यस्तो रङ्गी चङ्गी होइन, टक्क फाइनली हामी आइपुग्यौँ। यो मोटर बाटोहरू हो भाइ। फाइनली हामी चाहिँ यहाँबाट फुट्ट निस्केर माथि जामाचो टपमा आइपुग्यौँ फाइनली। ल अब चाहिँ हामी यहाँबाट चाहिँ माथि जाँदैछौँ।
त्यही साह्रै सब गइसक्यो।
उकालो भन्ने चिज चाहिँ सकियो। अब पानी पिउनु त भाइ।
अनि म त कोरिया पुस्यो होला गइसक्यो होला भन्थेँ अरे कि। मैले कोरियन परिवारले त्यहाँ कोरेर फेरि त्यहाँबाट पढ्नु गयो भने त मेरो पैसा तिरेको भएछ नसके पढ्नु पो गयो।
मोटरबाटै रहेछ।
रहेछ त गाडी पनि आउँदो रहेछ त यार। कहाँबाट आयो यो गाडी फेरि? मोटरसाइकल। ल अब हाम्रो चाहिँ लास्ट त उकालो भनेको चाहिँ सायद यही होला है। त्यसपछि चाहिँ हाम्रो उकालो भ्याइयो गाइजहरू, सकियो फाइनल सकियो, जसो तसो आइपुग्यौँ। गड टपमा आयौँ। ल यस्तो खतरा रहेछ।
चल बे
जामाचो
एउटा
लास्ट स्टेसन भनेको फाइनली हाम्रो फाइनल स्टेसनमा जसो तसो आइपुग्यौँ। हेरौँ अब के छ यतातिर, सर एक राउन्ड घुमौँ होइन, त्यसपछि एकछिन बसेर। आमामामा भाइ के हो यता,
माथिबाट देखिन्छ होला हौ।
तिमीहरूबाट खिच त। ओ my God, Kathmandu बजार। ओके कताबाट जाने? ओके अब हामी फेरि यता जाँदैछौँ। टपमा चाहिँ यस्तो रहेछ है। ल मन्दिर बत्ती बाल्दै है टक्क यस्तो रहेछ यहाँ।
त्यो बाल्नु पर्ने जतिवटा बाल्दा नि हुँदैन,
बादल पनि कस्तो राम्रो देखिरहेको छ अहिले त यार
घाम लागेर
है, यस्तो रहेछ यहाँ चाहिँ टक्क।
खानेकुरा चाहिँ यहीँ हुन्छ।
आमामा जताततै है। ल फाइनली आइपुग्यौँ। यो छाउनी भनेको छाउनी चाहिँ होइन रहेछ है, छाउनी भनेको यता रहेछ है, तर क्लियर नदेखिने।
फुलारे गुम्बा जस्तो लाग्यो।
अघि नै रङ भने मैले है, यो छाउनी होइन, यो उता क्लियर नदेखिने है। यतातिर यो चटपट सटपट पानी सब पाइँदो रहेछ है, काँक्रो साँक्रो। ओ आउँछ मैले, हामी पहिले यसो हेरौँ है, होलसेल होलसेल।
चिकन भएको अझै बटुकै चिकन भएको लास्ट हुन्छ यार।
यतातिरको यता त हुँदैन बटुक सटुक पाल्पा जस्तो होइन नि त। ओ my God, oh my God, यतादेखि
यहाँ त अलिकति
यहीँ आउँदो रहेछ त बाइक भाइ, बाइक साइक नै आउँदो रहेछ।
आफ्नै बारीको हो क्यारे रे
आफ्नै बारीको के चाहियो दिदी?
काँक्रो।
काँक्रो चटपट चटपट
हजुर चटपटे ल, चटपट चटपट ल हेर्नुहोस् हजुर, टक्क चटपटे अमिलो चटपटे खाऊँ हजुर, सबै आइटम भएको सबै छ।
दिदीको। ल है ल है, भिडियोमा कैद हुनेछ मेरो है। जामाचोमा आउँदाखेरि यहाँ दिदीकोमा टक्क चटपटे खाएर चाहिँ जामाचो घुम्न सक्नुहुन्छ है त।
ल है हजुरहरूलाई चटपटे च्वास्स पिरो अमिलो खाऊँ,
च्यासो पिरो
सबै चिज राखेर है हजुरको। ल है हजुर, चिया कफी चटपटे आलु चना सेलरोटी समोसा पकौडाहरू हजुरको होलसेलमा है, होलसेलमा हजुर। एक प्याकेट चौचौ राखिन्छ हामीले, हेर्नुहोस्।
हो। अरूले कति राख्छन्?
सबैले एक प्याकेट नै हो 100मा हजुर।
ए तपाईँले मात्रै हो कि भनेको त सबैले हो। ठिक छ। काँक्रो चाहिँ कसरी त?
हजुर 50देखि 100सम्मको छ हजुर।
50देखि 100सम्मको। ओके। यो सेल बहिनीहरूलाई हो?
हजुर सेल समोसा पकौडा शनिबार चाहिँ हुन्छ है, अनिबारीको खाजा नास्ता चाहिँ, अरू बेला चाहिँ चटपटे बन्छ।
के खायो त तिमीहरूले? चटपटे खाएको? त्यही मिठो लाग्छ है।
यता 500।
चटपटे प्याकिङ गरिसक्नु भयो दिदीले टक्क। अब फेरि चाहिँ काँक्रो एउटा लिँदैछौँ।
अब काँक्रो लिँदै हुनुहुन्छ,
अब काँक्रो लिएर चाहिँ हामी अब उता गएर खानुपर्छ।
हजुर।
ट्याक्क सेल पनि सबै चिज पाइँदो रहेछ यहाँ खानालाई चाहिँ।
ल है हजुरलाई चटपटा
नुन खुर्सानी पनि राख्नुहुन्छ नि होइन?
हजुर, नुन खुर्सानी सबै छ हजुर।
ओ ल राखिदिनु नुन खुर्सानी। कति सिला पार्नुभयो? ए ल ओके, ल टक्क नुन खुर्सानी।
हुन्छ ल ओके। कति राख्नुपर्छ नि? ल हुन्छ, पानी पुग्छ भाइ हामीलाई। ल ओके।
एउटा
सो भने ल हामी चाहिँ अब भाइले चाहिँ ट्याक्क काँक्रो र हातमा चटपटे लिएर हामी फेरि जाँदै काँक्रो खाइदिनुपर्छ पहिला, त्यसलाई बाद काँक्रा पनि मिठो रहेछ है, नुनमा यसो मस्त डलेर खानुपर्छ।
काँक्रो र चटपट
पानी निकाल्नु भाइ, मलाई त यस्तो घिटिक घिटिक हुन्छ पिरो खायो भने त। चाहिँ अब चाहिँ टक्क काँक्रा भ्याइयो, अब चटपटेको पालो। हेर्दा नि काउ काउ लाग्ने रहेछ चटपटे है, कस्तो रहेछ हेरौँ है। चटपटे पनि मिठो हुँदो रहेछ। भर्खर चटपटे र काँक्रा खाएर पनि हामी दुवैजना दाजुभाइले सकाएर भ्याइसक्यौँ है। अब चाहिँ हामी यहाँ पछाडि के यहाँ एउटा टावर छ, यो टावरमा चाहिँ गएको छैन, त्यो टावरमा गएर चाहिँ हामी चाहिँ फेरि रिटर्न ब्याक हुन्छौँ। अब त्यहाँबाट चाहिँ थोरै तलको दृश्यहरू कस्तो देखिन्छ त्यो मात्रै हेर्नु खोजेको है। अब अलिक अगाइसक्यौँ, तिर्खा पनि लागेको थियो, पानी टक्क खाइयो, चटपट र काँक्रा मिठो हुँदो रहेछ। प्राइस पनि रिजनेबल रहेछ है, त्यस्तो महँगो चाहिँ लागेन मलाई। अघि महँगो रहेछ भन्नुभएको थियो तर महँगो चाहिँ लागेन मलाई। 100 100को चटपटे खाइयो, 80 छ होइन, 80को चाहिँ हामीले काँक्रो खायौँ।
ठाउँ अनुसार
त्यति खाएपछि जोस पेट चाहिँ टुम्मो भइसक्यो।
चटपटे ठाउँ अनुसार त ठिक हो।
पानी पनि होइन 3 बोतल ल्याएको थिएँ, एक बोतल चाहिँ बहिनीहरूलाई दिएँ, 2 बोतल चाहिँ केरा छ, अब बाँकी केरा छ, अब त्यो चाहिँ टक्क खाएर नै हामी अहिले जाँदाखेरि खानुपर्छ।
केरा लाउनु दाइ यो त
त्यो पानी पनि पर्न लागिरहेको छ, अब धेरै बेर बस्दिनँ, पानी पऱ्यो भने फेरि गाह्रो हुन्छ जानलाई। एकदम भाइ त्यहाँ जाऊँ होइन एकछिन, अनि त्यहाँदेखि कस्तो देखिँदो रहेछ सर र हेरौँ अनि फर्कौँ। यता फोटो खिचिदिन्छौँ त भाइ हामीले। अब चाहिँ दाजुभाइ सिँढी चढ्दैछौँ माथिको टपमा जानलाई। ल यहाँ टक्कदेखि सिँढीदेखि चढेर भाइ आउँदैछ यता, खाँदै हुनुहुन्छ नास्ता है। हामी चाहिँ यहाँ टक्क चढ्दैछौँ। ओ my God,
खासै
ओ
यता यता होइन, यता चाहिँ अन्त
ल आउने
घुम्दै आउनु
के ओ my God है, यसो खुट्टा है। झऱ्यौँ हामी
हजुरको मैले पछाडिबाट भिडियो पनि खिच्दैछु।
चाहिँ झर्दैछौँ गाइजहरू। अब घरतिर लाग्नु त लाग्ने भाइ, घरतिर लाग्नु त लाग्ने है। ठिक छ गाइज, अब हामी चाहिँ लागौँ होइन घर।
लास्ट
ल ठिक छ। फाइनली हामी चाहिँ साथीहरू जामाचोको टपमा पुगेर हामी त्यहाँको दृश्यहरू देखाएर तपाईँहरूले है, राम्रो रहेछ, माथिबाट देखिने दृश्यहरू पनि राम्रो रहेछ। हल्का बादलहरू कुहिरोहरू होइन हल्का लाग्यो भए चाहिँ क्लियर रूपमा चाहिँ क्यामेराले पनि क्याचअप गर्न सकिनँ र मेरो क्यामेराले पनि अब त्यत्रो टाढाकोलाई क्याच गर्न चाहिँ सकिनँ, त्यसले गर्दाखेरि क्लियर रूपमा चाहिँ देखाउन सकेन। तर हामीले हेर्दाखेरि त राम्रो देखिँदो रहेछ। ठिक छ, यहाँका दृश्यहरू चाहिँ मजाले खिच्यौँ, दृश्यहरू चाहिँ देखायौँ होइन। मान्छेहरू कोही आउँदै हुनुहुन्छ अझै पनि, अब कोही तलै कोहीले 4 घन्टा लाग्यो भन्नुहुन्छ होला पनि होइन, बिचरा 10 बजे हिँडेकाले 2:10 आइपुग्यो भन्नुहुन्छ।
कोहीलाई 4 घन्टा, कोहीले 4 घन्टा लाग्यो भन्छ।
त्यही भएर जोस 12 बजीदेखि काउन्ट गर्दाखेरि चाहिँ हामी लगभग 2:20 चाहिँ माथि आइपुगेको थियौँ। लगभग त्यस्तो धेरै चाहिँ लागेन, हिँड्न सक्नेलाई चाहिँ मजाले हिँड्न सकिँदो रहेछ होइन। स्टार्टिङ फेजमा चाहिँ स्टार्टिङ भर्खर हिँड्दाखेरि चाहिँ यस्ता त सकिँदो रहेछ भन्ने हुँदो रहेछ, तर चाहिँ थोरै माथि आइसकेपछि ठाडै उकालो रहेछ कि, तपाईँहरूले भिडियोमा देखिसक्नु होला होइन, ठाडै उकालो रहेछ। अनि त्यसमा चाहिँ एकदम सास फुलिँदो रहेछ कि, गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ कहिले कोही कोही त फर्क्यौँ कि जस्तो हुन्छन् होला सायद। हामी चाहिँ अब गन्तव्यमै पुगौँ न भनेर चाहिँ हिँड्यौँ, आइपुग्यौँ। जे होस् तपाईँहरूलाई भिडियो पनि देखायौँ, के छ कस्तो लाग्यो होइन भिडियोहरू। तपाईँहरूले पनि आउन चाहनुहुन्छ भने आउनुहोस्। जामाचो मजाको हाइकिङ गर्ने राम्रो ठाउँ रहेछ, उकालोसम्म होइन, ओह्रालो भन्ने कुरा हल्का कतै कतै ठाउँ रहेछ, तर चाहिँ नाइँ राम्रै रहेछ, आनन्दको मजाको फ्रिली होइन। अनि आनन्दको जङ्गलमा, यस्तो मजाको जङ्गलमा चाहिँ चराचुरुङ्गीहरूको आवाजसँगै चाहिँ मजाले घुम्न चाहिँ होइन, मजाले ट्र्याक यसरी हिँड्नलाई चाहिँ आनन्द, सबैजना नयाँ नयाँ साथीहरूसँग भेट्न पाइने होइन, भाइ बहिनीहरूसँग बोल्न घुम्न पाइने होइन। त्यसले गर्दाखेरि जस मन चाहिँ अलिक खुसी रमाइलो हुँदो रहेछ। अनि कुरा के भयो भनेदेखि खासमा जामाचो आउने बेलामा चाहिँ हामी खासमा यसो म्यापमा हेरेको सीतापाइलादेखि बाटो देखाइराखेको थियो। सीतापाइला गएको माथि जो जामाचो आइपुग्ने बेलामा चाहिँ अघि पुग्ने बेला सोधेको मान्छेलाई सोधेको जामाचो जाने बाटो यो होइन, यहाँदेखि त हिँड्ने बाटो पनि छैन भनेर भन्नुभयो। त्यसपछि हामी त फेरि फर्किनु पर्ने भयो, बेकारमा त्यहाँ चाहिँ आधी टाइम लस्ट भयो, त्यतिखेर दुःख पायो थोरै। त्यसपछि त्यहाँबाट रिटर्न ब्याक भएर चाहिँ हामी फेरि माछा पोखरीदेखि भित्र थोरै भित्रै पसेर चाहिँ त्यहाँदेखि चाहिँ रहेछ खास मेन जाने बाटो चाहिँ। अनि त्यहाँदेखि चाहिँ टिकट सिकट काटेर आएको। अनि ठिक छ, त्यस रमाइलो भयो जे छ जस्तो लाग्छ होइन। भिडियो जति खिच्न सकियो, मैले बनाएर राख्न सकेँ त्यति राखेको छु। जे जस्तो लाग्छ कस्तो लाग्छ तपाईँहरूलाई होइन, कमेन्ट चाहिँ गरिदिनु साथीहरू होइन। तपाईँहरूले कमेन्ट गरिदिनु हुन्न, अब यस्तो बुझ्दैन भने यस्तो कमेन्ट गरिदिनु, यस्तो छ उस्तो छ भनेर होइन, त्यो तरिकाले बनाउन सकिन्छ। तर थोरै सहयोग गरिदिनु होइन। बिस्तारै बनाउँदैछु, अब पर्फेक्टली रूपमा त बनाउन सक्दिनँ होइन, सिक्दै हो। त्यसले गर्दाखेरि तपाईँहरूको कमेन्टले गर्दाखेरि कमेन्ट हेरेर मैले कुन तरिकाले बनाउनु पर्ने हो त्यो तरिकाले बिस्तारै ट्राई गर्दै गर्छु होइन। भन्दै मेरो ब्याट्रीको पनि पुग्दाखेरि चाहिँ ब्याट्री त लोएस्ट हुन्छ होला सायद, त्यसले गर्दाखेरि त्यहाँसम्म पुग्न चाहिँ पाइएन। ठिक छ, च्यानललाई चाहिँ अलिक फोर्स पुगेको छैन। ठिक छ, अब यो हप्ता हप्तामा चाहिँ अब अफिसमा चाहिँ साथीहरूसँग सल्लाह गरेर चाहिँ हाइकिङहरू यसो जानु पर्ला, पिकनिक सिकनिक पिकनिकहरू जानु पर्ला, त्यो तरिकाले गरेको भिडियोहरू चाहिँ राखिराख्नेछु होइन। अहिले भिडियोहरू बनाएको पनि धेरै भएको छैन बनाउनु चाहिँ, लगभग अहिले चाहिँ मेरो यो 26 एपिसोड हो। अब जानी नजानी यत्तिकै बनाउनु मन लाग्यो होइन, कतै भविष्यमा चाहिँ यसो हेर्न मन लाग्दा रहोस् होइन, यसो भविष्यमा चाहिँ यसो बुढेसकालमा भिडियो आफ्नै भिडियो हेरेर कहिलेकाहीँ यसो यस्तो थिएँ म भनेर हेर्नुहुन्छ भनेर चाहिँ भिडियोहरू कैद गरेको हो होइन, युट्युबमा राखेको। अब त्यसमा राखेपछि सधैँभरिको लागि भइहाल्छ नि त, त्यही भएर चाहिँ ठिक छ साथीहरू होइन। भिडियोहरू चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई, पक्कै पनि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु है। ओके, अब चाहिँ ब्याट्री पनि लास्ट कन्डिसनमा आइसक्यो है, त्यसले गर्दाखेरि आजको लागि चाहिँ भिडियो म यति गर्न चाहन्छु है साथीहरू। त्यो भिडियोलाई माया गरिदिनु होला, भिडियो के छ कस्तो भयो अघि नै पनि भनिसकेँ, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै भाइ के गर्नु पऱ्यो रे भिडियोलाई
लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो।
पनि गरिदिनु पऱ्यो है। आज चाहिँ भाइ र मेरो हाइकिङ चाहिँ यस्तो मजाको भयो, मजाले आनन्द रमाइलो भयो। जे होस् पानी परे पनि बिहान चाहिँ पानी पऱ्यो, तर पानी परे भएर चाहिँ शीतल भयो, त्यसले गर्दाखेरि चाहिँ घाम पनि लागेन, आनन्दले आउन सक्यो भन्दै आजको भिडियोलाई चाहिँ यति गर्दै फेरि पछि पछि म फेरि नयाँ नयाँ भिडियो लिएर आउनेछु भन्दै आजको भिडियो बिदा हुन चाहन्छु। माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु भन्दै बाई बाई।